दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रूपे भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक नयाँ रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अब भने यता हाम्रो भूपेन्द्र र भुन्टीको सम्बन्ध हाम्रो सुकुमारी मितिनीज्यूले जोड दिनुभएको थियो र अब भने भन्नुभएको थियो कि ताकि अब भने बुढाबुढीमा केही मनमुटाव हुँदाखेरि यो लगेर सिरानीमा कोचेर राख्ने होइन, ताकि फ्रेममा बनाएर ठ्याक्क सुत्ने कोठा बिस्ताराको अगाडि बनाएर राख्ने र बुढाबुढीमा केही भयो भने चाहिँ यो हेरेर सम्झौतामा बस्ने है र हाम्रो मितिनीलाई लगेपछि फेरि पहिला जस्तो व्यवहार गर्ने होइन भनेर हाम्रो मितिनीज्यूले त सम्झाइदिनु भएको थियो। र अब भने भूपेन्द्र र भुन्टीको मिलन त भएको छ, तर अब भने यता उनको घर परिवारले हाम्रो भूपेन्द्रले आफ्नो भुन्टीलाई आफूसँगै सहर लिएर जान्छु भन्दाखेरि यता भने बालकुमारी भूमिका र भीमले भने चाहिँ आफ्नो दाइ भाउजूसँगै नबसुन् र सँगै एक नहुन् भनेर उनीहरूको फेरि छुटाउने मिलेमत रहेको छ। र अब पनि यता हाम्रो भुन्टी पनि आफ्नो पोइबुढासँग सँगै बस्न रुचाएकी छिन्, ताकि यतिका समयपछि उनीहरू बल्ल एक भएका छन् र बुढाबुढी सँगै बस्ने भनेर कति धेरै खुसी भएका थिए। र हाम्रो भूपेन्द्रले पनि भुन्टी म त तिमीसँगै बस्ने हो र तिमीलाई पनि मसँगै सहर लिएर जान्छु भन्दाखेरि हाम्रो भुन्टीको कुनै खुसीको सिमाना नै थिएन भने यता हाम्रो भूपेन्द्रको पनि खुसीको सिमाना नै थिएन। तर जब यता भूमिका र बालकुमारी अनि भीमले भनेका छन् कि भाउजू तपाईँ सहरमा नजानुहोस् है, ताकि उनीहरूले यसरी हेपिरहेका छन्, ताकि यस्तो झगडा गर्ने मान्छे गयो भने यसले त के मचाउँछ सहरमा गएर, र यस्तो टाँठीबाठी मान्छे झन् सहरमा गयो भने त यसले त अरूको सिखो गरेर फेरि हामीलाई हेर्ने दृष्टिकोण अर्कै हुन्छ भनेर भनेका छन् भने सर्वप्रथम फेरि पहिला त यो धेरै पढ्यो भने त शिक्षित भएर फेरि यसले हामीलाई नै हेप्छ भन्ने कुरा यो दोस्रो कुरा रहेको छ भने यता यो घरबाट निस्केर गयो भने यहाँ घरको काम र जिम्मेवारीहरू कसले सम्हाल्छ भने तेस्रो कुराले उनीहरूलाई यो कुराले हाम्रो भुन्टी र भूपेन्द्रलाई उनीहरूले एक हुन दिएका छैनन्, ताकि त्यो देवर बाबुले पनि कमसेकम त बुझ्नुपर्ने थियो। तर उनले त भनेका थिए दाइ बरु भाउजूलाई यतै सहरतिर लिएर आम्ला भनेर भनेका थिए। तर आजभोलि चाहिँ हाम्रो भीमको पनि बानी व्यवहार अलिक खराब रहेको छ। तर जसले जेसुकै भने तापनि यता बुढाबुढीको सम्बन्ध पनि राम्रो छ र यता हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्ध पनि पहिला जस्तै सुमधुर भएको छ। र भने हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई सहर लिएर जान लागेका छन् र भने उनको परिवारले हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्धलाई रोक्ने होइन, ताकि उनीहरू त हाँसी खुसी भएर हुन्छ छोरा बुहारी हुन्छ दाइ भाउजू तपाईँहरू सहरमा गएर बस्नुहोस् र यता घरतिरको चिन्ता नलिनुहोस्, यता हामी सबैले सम्हाल्छौँ भनेर कमसेकम त्यो भन्ने पालोमा उल्टै सहर नजानु भाउजू भनेर पो भन्छन्। र यता बालकुमारी कमसेकम तिनले त बुझ्नुपर्ने थियो, ताकि मैले त्यस्तो ठुल्ठुलो पापहरू गर्दा पनि मेरो बुहारीले मलाई सजिलैसँग माफी दिए र भने मैले उसको इच्छा विपरीत केही पनि गर्दिनँ भनेर कमसेकम उसले त सोच्नुपर्ने थियो, छोराको इच्छा के हो बुहारीको इच्छा के हो भनेर। तर ती पापिनी बालकुमारी सासूले भन्छ कसैको इच्छा बुझ्न खोजिरहेकी छैनन्, ताकि उनलाई त अझ पनि यो स्वार्थपूर्ण व्यवहार उनमा रहेको छ। र अब भने यसको मौकाको फाइदा उनले उठाइरहेकी छिन् भने अब भने हाम्रो भुन्टी पनि आफ्नै पोइबुढासँग जानुपर्छ, ताकि उनको परिवारले उनलाई राम्रोको लागि होइन नराम्रोको लागि युज गरिरहेका छन् र उनलाई उनको कामलाई माया गरेका छन्, न त उनलाई प्रेम नै गरेका छन्। र अब भने बालकुमारीको छोरी अब भने हाम्रो भूमिकाको पनि चाँडै नै विवाह भएर जसरी हाम्रो भुन्टीले पल पलमा दुःख पाइरहेकी थिए त्यसै गरी अब त्यो पापिनी बालकुमारीको छोरी भूमिकाले पनि त्यसै गरी नै दुःख पाउनुपर्छ। जसरी भाउजूलाई यतिका समयसम्म सताएर रुवाएर राखेकी थिइन् त्यसै गरी अब ऊ पनि रुनुपर्छ र उसको पनि छिट्टै नै विवाह होस् र हाम्रो भुन्टीले जसरी रोएर हिँड्नु परेको थियो, जसरी आफ्नो पोइ बुढाबाट बिछोडिएर बस्नु परेको थियो तिनलाई पनि त्यस्तै होस् भन्ने हामी सबै दर्शक श्रोताहरूलाई त्यो लागिरहेको छ। र यता भीमले पनि कमसेकम बुझ्नुपर्ने थियो नि त, अब उनको पनि समय आइसकेको छ, दिनदिनै अब केही समयपछि उनको पनि विवाह होला। तर उनको परिवारले पनि उनको श्रीमती र उनलाई त्यस्तै व्यवहार गर्यो भने उनलाई कस्तो नराम्रो लाग्ला त। तर केही छैन, जोसुकैले जस्तोसुकै व्यवहार गर्दा पनि हाम्रो भुन्टी र भूपेन्द्र एक भएका छन् र हाम्रो भूपेन्द्रले नै हाम्रो भुन्टीलाई निकै माया प्रेम गरेका छन्। अब भने घर परिवारसँग बिदा लिएर चाँडोभन्दा चाँडो हाम्रो भुन्टी र भूपेन्द्र सहर जानुपर्छ। र अब भने यता हाम्रो टोकले र पूर्णिमाको सम्बन्धमा पनि एकदम राम्रो भएको छ, ताकि उनको बाबुले त जबरजस्ती छोरीको इच्छा विपरीत विवाह गर्न खोजिदिएका थिए, तर भने टोकले र पूर्णिमा त एक भइसकेका छन्। र अब भने त्यो बन्दुक पड्काउने पछाडिबाट को होला त नि साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ त? के फेरि पूर्णिमाको बुबा आमा यानि कि आए त, के त्यही नयाँ बुढो आए, को आयो भन्ने तपाईँहरूलाई थाहा छैन र हामीलाई पनि थाहा छैन। पक्कै पनि हाम्रो सुकुमाया मितिनीज्यू आउनु परेको हुनुपर्छ, ताकि उहाँले नै जसरी आफ्नो हाम्रो टोकेलेको बहिनी र ज्वाइँको सम्बन्ध मिलाए, त्यसै गरी हाम्रो सुकुमाया मितिनीज्यूले नि अब भने यता हाम्रो पूर्णिमा र टोकलेको सम्बन्धलाई फेरि मिलाउनु भएको छ। र अब भने हाम्रो भुन्टी र भूपेन्द्र एक हुन्। हाम्रो भुन्टीले पनि सहरमा गएर त्यत्तिकै बस्ने होइन, ताकि उनले त आफ्नो पढाइ पुरा गर्नुपर्छ, आफ्नो लक्ष्य आफ्नो एम पुरा गर्नुपर्छ। र उनको परिवारले उनलाई जसरी हेपिरहेका थिए अब उनी त्यस्तो हेपाइमा बस्नुहुन्न, न त अरूलाई नै बस्न सिकाउनु पनि हुन्न त्यसरी। र अन्याय अत्याचारलाई इन्कार गर्नुपर्छ। र अब भने हाम्रो भुन्टी पनि आफ्नो प्रगतिको पाइलातर्फ अगाडि बढ्नुपर्छ र आफ्नो बुढासँगै हात मालो गरेर अगाडि बढ्नुपर्छ र बुढाबुढीको सम्बन्ध साझेदारी सम्बन्ध हुनुपर्छ र झै झगडा नगरिकन नराम्रो नगरिकन अब पनि हाम्रो भुन्टी र भूपेन्द्र एक हुनुपर्छ, ताकि हाम्रो भूपेन्द्र नै अब विगत दिनहरूमा जस्तो सुकै गल्तीहरू गरे तापनि अब आउने दिनहरूमा र आगामी दिनहरूमा चाहिँ हाम्रो भूपेन्द्रबाट पनि त्यस्तो गल्ती कार्यहरू चाहिँ नहोस्। र हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्धलाई जसले इन्कार गर्न खोज्छ, जसले छुट्याउन खोज्छ, त्यसको जोडी पनि छिट्टै नै छुटोस्। र अब भने यता ससुरा बुवाले त हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्ध सधैँ राम्रो होस् भन्ने चाहेका छन् र ईश्वरसँग नै प्रार्थना गरेका थिए र ईश्वरले पनि हाम्रो भूपेन्द्रको बुवाको प्रार्थना सुन्नुभएको छ। र अब पनि हाम्रो भुन्टी र भूपेन्द्रलाई तपाईँहरू के भन्न चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै कमेन्ट गरिदिनु होला है भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि, जय भुन्टी।